हिजो रातको पानीले बाटो खोला यो। गाइस, हामी चाहिँ हिजो रातभरि परेको पानीले भालु खोलाको बाटो कस्तो रहेछ भनेर अवलोकन गर्न आउँदाखेरि भालु खोलाको बाटो चाहिँ पुरै बगाएको छ भने त्यो माथि पहिरो गएको खबर सुन्नमा आएको छ। त्यहाँ चाहिँ कस्तो रहेछ के रहेछ भनेर जानकारी लिन जाँदैछौँ है गाइस। बर्षातको कारणले धेरै समयपछि पुरो खोलाको बाटो बिगारेको छ भने सँगसँगै विभिन्न ठाउँमा पहिरो गएको छ। जताततै पहिरो गएको हुनाले सचेत रहन जानकारी गराउँदछु। यो चाहिँ खोला धेरै ठुलो छ। हाम्रो डाक्टर अनुन आउँदै हुनुहुन्छ भने यहाँ, अनि यहाँ चाहिँ हाम्रो दिदी आउँदै हुनुहुन्छ। अब पहिरो गएको त्यहाँ छ, त्यहाँ। हेलो। अवरुद्ध गरेको खबर पाइसकेपछि हामी चाहिँ के रहेछ भनेर बुझ्न आएको। बुझ्न आउँदाखेरि पुरो बाटो पनि छैन है। बाटोको हालत यस्तो छ। यो बाटो पहिरो आउने चान्सेसहरू एकदम एकदम प्रबल बढ्दो छ भने यहाँ बाटो पनि छैन। यहाँ बाटो छैन, बाटो पुरै बिग्रेको छ। बाटो एकदम धेरै गाह्रो छ हिँड्नलाई, बिरामीहरू ओसार पसार गर्नु पनि गाह्रो छ है। यो पुरै पहिरो गएको छ। यो चाहिँ पहिरो गएर पुरै एकदम धेरै कठिनाइ अवस्थामा पहिरो गएर यो माथिको दृश्य आएर यहाँ पुरै बाटो अवरुद्ध छ। यो पुरै चाँडोभन्दा चाँडो यस बाटोलाई खुलाइदिनेको निमित्त यस गाउँपालिकाका वडा अध्यक्ष र गाउँपालिका प्रमुख सम्पूर्णमा चाँडोभन्दा चाँडो यस बाटोलाई चाहिँ निर्माणको निमित्त जानकारी गराउँदछु। किनभने यो बाटोबाट धेरै बिरामीहरू आउने जाने गर्नुपर्ने भएको हुनाले यो बाटोलाई सकेसम्म चाँडो चाहिँ मर्मत र पुनर्निर्माण गर्नको निमित्त अनुरोध गर्न चाहन्छु है। सँगसँगै चाहिँ यहाँ हाम्रै रामदेव हस्पिटल रहेको र यहाँबाट चाहिँ बिरामीहरू आउने जाने भएको हुँदा यहाँ पुरै खराब भएको।